सम्पूर्ण पत्रकार मित्रहरूलाई यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछु। म धरान हङकङ मञ्चको सचिव गणेश चाम्लिङ राईको तर्फबाट र म यो पत्रकार सम्मेलन अघि बढाउन चाहन्छु। पत्रकार सम्मेलनमा आसन ग्रहण गरिदिन हुन धरान हङकङ मञ्चका पूर्व अध्यक्ष तथा सल्लाहकार हाम्रा नानीचन्द्र सिंहज्यूलाई आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी एस अफ स्पेस इन्टरटेनमेन्टका सल्लाहकार हाम्रा अग्नि लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी धरान हङकङ मञ्चका सदस्य श्री रवि तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम थोम्बोज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। गरिदिन हुन हाम्रा धरान हङकङ मञ्चका सल्लाहकार नानी चन्द्रज्यू सिंहलाई आग्रह गर्दछु।
रमेश तामाङज्यूलाई। सर्वप्रथम म यहाँ सबैलाई धरान हङकङ मञ्चको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथै यो छोटो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको जानकारी गर्दछु। मिति 2081 चैत 7, प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावहरू, धरान हङकङ मञ्च र एस अफ स्पेड्स इन्टरटेनमेन्टको संयुक्त पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछौँ। यी दुवै संस्था अलग अलग उद्देश्य प्राप्तिको लागि स्थापना भएको संस्था भए पनि दुवै संस्था हङकङमा कार्यक्षेत्र बनाएर क्रियाशील रहेको कारण र संयोगवश दुवै संस्थाका प्रतिनिधिहरू हाल धरानमा रहेका कारण संयुक्त रूपमा आजको पत्रकार सम्मेलन आयोजना गरेका हौँ। साथै दुवै संस्थाले हङकङमा आयोजना गर्न लागेको कार्यक्रम र मिति फरक भए पनि अन्तर सम्बन्धित रहेको कारणले हामीले संयुक्त रूपमा नै पत्रकार सम्मेलन गरेको पनि जानकारी गराउन चाहन्छौँ। धरान हङकङ मञ्चको आयोजनामा हुने कार्यक्रमहरू पत्रकार मित्रहरू तपाईँहरूलाई जानकारी नै छ। हङकङलाई कर्मथलो बनाएर बसोबास गर्ने हामी धरानवासी नागरिकहरू हजारौँ सङ्ख्यामा छौँ। हामी हङकङमा भए पनि हाम्रो मनमा सधैँ धरानको माया रहिरहन्छ र धरानको विकास, उन्नति र प्रगति भएको हामी देख्न चाहन्छौँ। यही चाहनालाई आत्मसात गरेर हाम्रा अग्रजहरूले हङकङमा बसोबास गर्ने धरानवासीहरूलाई संस्थागत गर्दै धरानको विकाससँग जोड्ने उद्देश्यले धरान हङकङमा स्थापना गरेको सर्वविदितै छ र यो संस्थाले धरानको समग्र विकासका लागि थुप्रै योगदानहरू गरेको छ, जसमध्ये भानुचोकमा निर्माण भएको घण्टाघर र धरान 16 स्थित रङ्गशालाको प्रवेश गेट, यसलाई शुद्ध नेपालीमा भन्दा मूलद्वार उदाहरणको लागि यहाँ उल्लेख गर्न चाहन्छौँ। पछिल्लो समयमा धरानमा श्रमदानबाट निर्माण भइरहेको विभिन्न पार्कहरूमा र खानेपानी आयोजनाहरूमा पनि हङकङबाट ठुलो आर्थिक सहयोग भएको छ। यसै सन्दर्भमा धरानको विकास र समृद्धिको लागि यहाँको स्थानीय सरकार, धरान उपमहानगरपालिका र हङकङमा बसोबास गर्ने धरानवासीहरूबीच कसरी सहयोग कार्य गर्न सकिन्छ भन्ने उद्देश्यले अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम आयोजना गर्न लागेका छौँ। उक्त कार्यक्रमका लागि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई, धरान हङकङ मञ्चको निमन्त्रणामा हङकङ आउन लाग्नुभएको सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। मे पहिलो साता कार्यक्रम गर्ने तयारीका साथमा नगर प्रमुखलाई निमन्त्रणा पत्र पनि हामीले बुझाइसकेका छौँ। उक्त कार्यक्रममा हङकङमा रहेका सम्पूर्ण धरानवासीहरू, धरान र धरानसँग सम्बद्ध रहने सङ्घ संस्थाहरूको बृहत उपस्थिति एवं सहभागिता रहने र पनि पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूले धरानको विकासका लागि कसरी योगदान गर्ने भन्ने विषयमा आफ्नो प्रस्तुतिसहित बृहत अन्तर्क्रिया कार्यक्रम हुने जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद छ हाम्रो धरान हङकङ मञ्चका पूर्व अध्यक्ष हाल सल्लाहकार मानिचन्द्र हुसिगरज्यूलाई। यसै गरी ज्यूलाई वाचन गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद पत्रकार मित्रहरू, म मिलिन बुक एस अफ स्पेस इन्टरटेनमेन्टको सल्लाहकारको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्दै यो वाचन गर्न गइरहेको छु। एस अफ स्पेस इन्टरटेनमेन्ट नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले हङकङमा सन् 2021मा स्थापना भएको संस्था हो। यो संस्थाले विगतदेखि नै विभिन्न कार्यक्रमहरू आयोजना गरेर नेपाली चलचित्र, गीत सङ्गीत हङकङमा प्रवर्धन गर्दै आइरहेको छ। यसै क्रममा एस अफ स्पेस इन्टरटेनमेन्टले आगामी 3 र 4 मे 2025मा नेपाल फेस्ट हङकङ नामको बृहत सांस्कृतिक तथा सांगीतिक कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदछ। यो कार्यक्रमले हङकङमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण नेपालीहरूलाई एकबद्धता गराउँदै एकै ठाउँमा उभ्याएर नेपालीपनको भावना जागृत गराउनेछ। साथै भाइचारा भ्रातृत्वको सम्बन्धलाई अझ प्रगाढ गराउनेछ भन्ने विश्वास लिएको छ। यो कार्यक्रमले हामी नेपाली हुनुको गौरवलाई अझ बढाउने अपेक्षा पनि लिएको छ। यसै सन्दर्भमा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई साम्पाङज्यू रहनुहुने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउँदछु। दुई दिन आयोजना हुने कार्यक्रममा नेपालीत्व झल्कने विभिन्न मौलिक सांस्कृतिक झाँकीहरू प्रस्तुति एवं प्रदर्शन हुनेछ भने जातीय मौलिक खानाको परिकारहरूको स्टल पनि हुनेछ। नेपाली कला शैली झल्कने हस्तकलाका सामग्रीहरू पनि स्टल रहनेछ। साथै 3 मेको दिन नेपालका ख्यातिप्राप्त कलाकार तथा ब्यान्डहरू जस्तै 1974 AD, रचना दाहाल र ट्रियो नो ट्राभलका साथै हङकङवासी नेपालीको लोकल ब्यान्डको पनि प्रस्तुति रहनेछ। यस्तै 4 मेको दिन चर्चित band Sabin Rai and the Farah, Albatross, Sword, Tisra Gurung and the Collapse पनि प्रस्तुति रहनेछ। दुवै दिनको कार्यक्रमको उद्घोषण पूर्व मिस नेपाल मालविका सुब्बाले गर्नुहुने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउँदछ। आदरणीय पत्रकार मित्रहरू, यो दुवै कार्यक्रमको बारेमा सकारात्मक सन्देश प्रवाह गरेर कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित हार्दिक अनुरोध पनि गर्दछु। साथै यो कार्यक्रमसँग सम्बन्धित केही जिज्ञासाहरू भए राखिदिन हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद। एस अफ स्पेस इन्टरटेनमेन्टको सल्लाहकार अग्रिम गुरुङ।
धन्यवाद।
धन्यवाद छ हाम्रा एस अफ स्पेस इन्टरटेनमेन्टका सल्लाहकार अग्निज्यूलाई। अब यसै सन्दर्भमा यहाँ हाम्रा मिडियाकर्मीज्यूहरू तथा पत्रकारज्यूहरू, यहाँहरूको केही जिज्ञासाहरू भए तपाईँहरूको जिज्ञासाहरू यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। हाम्रा धरान हङकङ मञ्चका सल्लाहकारज्यूले तपाईँहरूको प्रश्नको प्रत्युत्तर दिनेछ भन्ने मलाई अपेक्षा गर्दछु। त्यसै गरी हाम्रा एस अफ स्पेसका सल्लाहकार अग्निज्यू पनि तयार हुनुहुन्छ। यहाँहरूको केही जिज्ञासा छ भने राखिदिन हुन यहाँहरूलाई आग्रह गर्दछु।
7 दिन, अगस्त 1 देखि 7 दिन।
यो हङकङमा
यो हामी यस्तो छ, म पनि धरानै भएको कारणले गर्दाखेरि हाम्रो धरानवासी हामी सबै पनि हामीको र हामी धरानलाई माया गर्ने भएको कारणले पनि यो प्रेस मिट गर्नुपर्ने अवस्था भएको, सँगसँगै हाम्रा धरान हङकङ मञ्चका सम्पूर्ण पदाधिकारीहरू हामी सँगै भएको कारणले तपाईँहरूको सहयोगको अपेक्षा राख्दै पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको हो।
हामी चाँडै जानु
उहाँसँग यो एक्ज्याक्टली कन्फर्मेसन छैन, तर उहाँसँग अब पत्रकार मित्रहरू हुनुहुन्छ अवश्य, र उहाँका सल्लाहकर्मीहरू पत्रकारहरू हुनुहुन्छ।
यो साङ्गीतिक कार्यक्रम मात्र हुने कि यसमा अरू कार्यक्रम पनि छ? जस्तो कि अब डोनेसनको कुराहरू पनि यसैमा पर्छन् कि कस्तो छ?
यस क्रममा यो एस अफ स्पेसले गर्न आँटेको चाहिँ सांस्कृतिक सँगसँगै साङ्गीतिक कार्यक्रम हो। यसमा आवश्यक पनि छ, किन भन्दाखेरि जब यहाँदेखि त्यो सँगसँगै अरू विभिन्न संस्थाहरूको पनि उपस्थिति आवश्यक छ, किनभने त्यो सम्पूर्ण नेपालीको एउटा जमघट भएर एउटा फेस्टिभल गर्ने कार्यक्रम हो। त्यसमा अब उहाँहरू अफकोर्स अरू संस्थाहरूबाट पनि पुग्नेछ भन्ने तपाईँले अघि कुरा गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि आवश्यक यो कार्यक्रम जरुरी छ।
अनि पहिलोपटक चाहिँ यसरी होइन प्रेस मिट गर्दै हुनुहुन्छ होइन, हङकङमा हुने कार्यक्रमको। यसअघि पनि यस्तो कार्यक्रम भएको थियो कि थिएन त्यो बारेमा पनि जानकारी दिनुहोला र आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ कि हुँदैन त्यो विषयमा पनि बताइदिनु होला है। हुन्छ।
धन्यवाद। यो खालको कार्यक्रम हङकङमा सायदै सम्पूर्ण नेपालीलाई जमघट गरेर गरेको कार्यक्रम थिएन। त्यही कुरालाई मध्यनजर गरेर हाम्रो पहल हो।
च्यारिटी कन्सर्ट
हामीले यसलाई निरन्तरता दिने हाम्रो प्लानिङ पनि छ र यसको एउटा यो रेजिस्टर्ड ट्रेडमार्क भएको कारणले गर्दाखेरि नेपाल फेस्ट हङकङ यसको ट्रेडमार्क पनि रेजिस्टर्ड भएकोले गर्दाखेरि यो प्रत्येक वर्ष हुन्छ। यसको लागि चाहिँ अब तपाईँहरूको धन्यवादलाई हामी स्वीकार्दै फेरि अर्को वर्ष पनि यसै गर्नु पर्ला।
छ त्यो पनि बताइदिनु होला, हाम्रो मार्फतबाट सक्नुहुन्छ नि उहाँलाई।
यसको टिकट दरहरू तपाईँले अफिसियल वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई एउटा कुरा जानकारी गराएँ, यहाँनिर पनि लेखेको छ यो टिकट्सहरूको।
$1500।
त्यो किनभने हामीले अफिसियली हाम्रो टिकटिङ पार्टनर चाहिँ अनलाइन पार्टनर भएकोले गर्दाखेरि हामीले त्यो देखाउनै पर्ने हुन्छ।
800।
त्यसको लागि त्यो पनि हेरिदिनु होला।
सर, यहाँले यहाँ चाहिँ अब यो पत्रकार सम्मेलन गरेर एउटा प्रचार गर्नुभयो होइन, जस्तो हङकङमा चाहिँ यहाँले यो प्रचार प्रसारलाई कसरी गर्नु भएको छ, गर्दै हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो फेरि पनि अनुरोध गरेँ सम्पूर्ण पत्रकार मित्रहरू, प्रचार प्रसार भनेको हाम्रो आउट अफ बक्स हो। हामी सबै पत्रकार मित्रहरूलाई नै अनुरोध गर्दछौँ। हङकङमा पनि भइरहेछ, काठमाडौँमा पनि भइरहेछ, सँगसँगै हाम्रो मिडिया पार्टनरहरूमा देख्न सक्नुहुन्छ, नेपाल, हङकङ, धरान, मैले सरलाई एउटा मैले छुट्टी गरेँ, सरी होइन, तर जस यही अनुरोधकै कारण हो तपाईँहरूलाई आज उपस्थित भएकाले पत्रकार सम्मेलन।
तर आवाज बिजेन हौ,
म एउटा सोधेँ म पनि आएँ खानेपानी
यो
लागि कि
त्यसमा हाम्रो एउटै मात्रै मूल नारा छ, हामी नेपालीत्वको लागि कल्चर सँगसँगै गीत सङ्गीतले चाहिँ सबैलाई एकै ठाउँमा ल्याउने नारा हो। त्यसले गर्दाखेरि एक्ज्याक्टली भन्न सक्दिनँ, तर केही पर्सेन्टेज हाम्रो सङ्गीत र कल्चरहरूलाई हामी सपोर्ट गर्नेछौँ, त्यहाँ पनि दिएको पैसा र अफकोर्स त्यहाँनिर अब खर्च ठुलो छ, त्यसलाई पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ।
बिजेन हौ।
साथसाथै हामी सम्पूर्ण नेपालीलाई एउटै ठाउँमा पाउनको लागि यो कार्यक्रम हो।
जस्तो अब यहाँ लेख्नुभएको रहेछ, मैले यहाँहरूकै शब्दलाई साटो कि धरानको माया एकदमै लागिरहन्छ भनेर विकास उन्नति चाहन्छौँ, देख्न चाहन्छौँ भन्नुभएको छ। तपाईँहरूले पक्कै पनि धरानको खानेपानीको लागि धेरै सहयोग गर्नुभयो होला। अझै पनि धरानमा खानेपानीको समस्या जस्ताको तस्तै छ होइन? त्यसमा चाहिँ तपाईँहरूको थप केही दीर्घकालीन योजनाहरू केही छ?
अब खानेपानी सम्बन्धी अब स्पेसली यो कार्यक्रमको आयोजकहरू सबै धरानवासीहरू छन्, धरानेहरू छन्। अघि उहाँले सोध्नुभएको क्वेसन अलिकति मैले जोड्न चाहेँ। अनि धराने भएको नाताले उहाँहरूले खानेपानी लगायत खेलकुददेखि लिएर हरेक कुरोमा सहयोग गरिरहनु भएको छ र गरिरहनेछ। साथै खानेपानी हामीले यो हाम्रो हर्क साम्पाङ मेयर साहबको अभियानमा धेरैचोटि गरेका छौँ। र अघि आय स्रोतको कुरो भयो, त्यो आय स्रोत स्वतै अलिकति यता स्वतै जान्छ, अटोमेटिकै जान्छ।
जाँदैछ नि त अर्कोमा
र भोलि पर्सि भविष्यसम्म अब हामी धरानमै जन्मेर धरानमै हुर्किएको नाताले धरानसँग धेरै माया ममता छ।
तपाईँको डोनेसनको लागि जाँदा जाँदा गरेको कि डोनेसन च्यारिटेबल चाहिँ हो कि होइन भनेर चाहिँ
आजीवन हामी सहयोग गरि नै रहनेछ। धन्यवाद।
जस्तै अब मेयर साहब त अब पहिले पनि होइन गएर आइसक्नुभयो, भिसा लाग्छ लाग्दैन, अब कार्यक्रम कन्फर्म गरिसक्नु भएको होइन, भिसाको बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, भिसा त अफकोर्स लाग्छ। उहाँको स्पेसल त्यो अब मेयर भएको नाताले त्यो सर्वसाधारणमा गन्दैन, त्यो स्पेसल आफ्नो
पहिले पनि विवादित भएको हुनाले एकचोटि रिजेक्ट गरेर दोस्रोचोटिमा चाहिँ भिसा लागेको भन्ने हल्ला पनि थियो होइन। अहिले तपाईँले कार्यक्रम कन्फर्म गरिसक्नुभयो, त्यस्तो केही समस्याहरू आउँछ आउँदैन, त्यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ हङकङको हो कि के को हो?
तपाईँहरूले जहाँ लान खोज्दै हुनुहुन्छ, मैले पहिलेको कुरा मात्रै लिएर आएको, यस्तो भएको थियो, मेयरै भएर चाहिँ हिँडेन भनेर।
हजुर, ए होइन, यस्तो छ, हङकङको सवालमा
यति।
ठिकै छ, यो ठिकै छ। हङकङको सवालमा कस्तो छ भने
ए गोपाल पनि म त उसको माइक ल्यायो होला भनेर।
हङकङको सवालमा चाहिँ भिजाको लागि चाहिँ के छ भने अलिकति फरक छ। हामी कोही मानिस ग्यारेन्टी बसेर पनि हामी त्यसको लागि भिसा गर्न सक्छौँ, काम गर्न सक्छौँ।
त्यही त अहिले नगर प्रमुख अति नै व्यस्त हुनुहुन्छ धरानमा होइन, अब व्यापारहरूको क्षेत्रमा पनि एकदमै अब दुःख लाग्दो अवस्था छ, खानेपानी पनि छैन होइन। नगर प्रमुखलाई लिएर जाँदै हुनुहुन्छ, धरानले के पाउँछ भन्ने चाहिँ प्रश्न हो क्या। त्यो तपाईँहरूले प्रोग्राम गर्दाखेरि कति प्रतिशत धरानलाई दिनुहुन्छ कि मेयर साहब व्यक्तिगत रूपमा जान लाग्नुभएको कि संस्थागत रूपमा कसरी लानु खोज्नु भएको?
यो चाहिँ एक्ज्याक्टली हामी उहाँसँग हातेमालो गर्नको लागि नै हामीले यो कार्यक्रमहरू पनि राखेका छौँ। यो सँगसँगै विभिन्न कार्यक्रमहरू छन्, त्यहाँनिर हाम्रो 20-25वटा संस्थाहरू छन्, उहाँहरूको पनि त्यहाँनिर जमघट हुनेछ। सँगसँगै उहाँ गइसक्नु भएपछि त्यो डोनेसनको कुरा त्यो अटोमेटिकली आइ नै हाल्छ र त्यही दुइटै कुरालाई मध्यनजर गरेर हामीले यो कार्यक्रम सबै कार्यक्रमहरूलाई एउटै ठाउँमा बोलाउन खोजेको चाहिँ
होइन, कुरा एकदम क्लियर आएन कि कसरी एन्सर दिनुभयो
ल सरी,
म एउटा प्रश्न राखेँ, युके जानुभयो, युकेमा उहाँले अलिकति यहाँ चाहिँ कतै चुराइ हो कि भन्ने होइन, अहिले सुम्निमा पारोहाङको बृहत एउटा सांस्कृतिक स्तम्भ अथवा भनौँ न निर्माण भइराखेको छ, त्यसैको सिलसिलामा पनि यहाँहरूले बोलाउन खोज्नु हो।
वास्तवमा कार्यक्रम त मेयर साहबलाई चाहिँ धरान हङकङ मञ्चले आफ्नै कार्यक्रममा बोलायो प्रमुख अतिथिको रूपमा, र पारुहाङ सुम्निहाङको कुरो उठ्यो होइन।
हेम गोपाल के भन्छ मरेको छ क्या, बच्चै मरिरहेछ।
त्यो चाहिँ अब म धरान हङकङ मञ्चमा लामो समय आबद्ध भएको नाताले हामीले धरानको कुनै पनि वरिष्ठ ज्यूहरू आउनुहुन्छ भने हामीले स्वागत सम्मान कार्यक्रम राख्छौँ। मिडियाहरू लेखेरदेखि लिएर सम्पूर्ण धरानवासीहरूलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ राखेर स्वागत तथा सम्मान अनि अन्तर्क्रिया कार्यक्रम जस्तो पनि हुन्छ कार्यक्रम। त्यसमा धरानको अब खेलकुदको वरिष्ठ ज्यूहरू आउनुहुन्छ भने खेलकुद सम्बन्धी क्वेसन हुन्छ होइन। अब वाणिज्य सम्बन्धी आउनुभएको छ भने वाणिज्य सम्बन्धी, अब मेयर साहब आउनुहुन्छ भने जाँदै हुनुहुन्छ अवश्य उहाँको पार्क सम्बन्धी क्वेसन चाहिँ आउँछ नै। अब डोनेसनको विषय चाहिँ अब कसैले अब स्वेच्छाले दिन्छ भने हामी रोक्न सकिँदैन होइन।
ठ्याक्कै तपाईँले त्यो प्रश्न के पारिदिनु भने हङकङ तपाईँले निमन्त्रणा गरिराख्नु भएको छ नि, शून्य पारवाङ निर्माण सहयोगार्थका लागि कार्यक्रम राखेर उहाँलाई बोलाउनु भएको कि तपाईँहरूको आफ्नो मेरो हाम्रो यो छुट्टै कार्यक्रम हो, हामीले धरानको मेयरलाई बोलाएको हो, शून्य पारवाङको लागि चाहिँ होइन, के हो त्यो चाहिँ भन्न खोजेको क्या।
त्यो
त्यसको लागि मैले एउटा अलिकति प्रश्न गरिदिएँ। त्यो चाहिँ धरानमा यो बहुजाति बहुसङ्ख्यक भएकै कारणले गर्दाखेरि सुम्निमा पारुहाङ मात्रै नभनौँ, कोकाको पानी मात्रै नभनौँ, कोही स्पोर्ट्स सम्बन्धीदेखि लिएर सम्पूर्ण जति पनि धरानको उन्नति र प्रगतिको लागि गर्ने कुराहरू त्यो डिफ्रेन्ट डिफ्रेन्ट टिमहरू छन्, उहाँहरूले आफ्नै तरिकाले गर्नुहुन्छ। त्यो एक्ज्याक्टली सबैले एउटैको लागि चाहिँ।
अहिले तत्काललाई भन्ने हो भने तपाईँहरूको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको अहिले मेयरलाई चाहिँ बोलाएको
त्यो धरान हङकङ मञ्चको वार्षिक कार्यक्रममा बोलायो, प्रमुख अतिथिको रूपमा बोलायो। अब त्यसपछि अब अघि मैले
जस्तै यो कार्यक्रम तपाईँहरूको शून्य पारवाङ निर्माण सहयोगार्थ कार्यक्रम होइन।
त्यो चाहिँ एक्ज्याक्टली त्यो केही हेडिङ त छैन, तर उहाँ कसैले स्वेच्छाले
त्यो उद्देश्य छैन।
ठ्याक्कै कुरो चाहिँ भनिदिनु पऱ्यो। तपाईँहरूको प्रोग्राम चाहिँ जुन छ नि कन्सर्टहरू गरिराख्नु भएको छ नि, यो शून्य पारवाङ निर्माण सहयोगार्थ कन्सर्ट हो कि तपाईँहरूको आफ्नो नितान्त चाहिँ अर्कै प्रोग्राम हो यो भन्न खोजेको?
ठ्याक्कै भन्नुभयो। हाम्रो नितान्त हामी पुरै वास्तविक बुझ्ने हो भने यहाँ हामी जति पनि धरानमा उपस्थित हाम्रा पत्रकार मित्रज्यूहरू सबै धराने हुनुहुन्छ। त्यसै गरी हामी पनि यहाँ धरानेहरू नै हो। हाम्रो यहाँ मातृभूमिभित्र पनि बस्ने एउटा धरान भन्ने हाम्रो पहिलो प्राथमिकता हो। यसै गरी अहिले त हङकङ, युके त म भन्दिनँ, हङकङ भनेपछि त्यो पुरै धरानै त्यहाँ छ क्या, पुरै धरान छ है। म त यहाँ देख्छु धराने देख्दिनँ वास्तवमा। मेरो हुन त आफ्नो उयो हो, अनुभव हो। मेरो अनुभवले यतातिर खासै धराने देख्दिनँ। जुन धरानेहरू चाहिँ म चाहिँ त्यहाँ देख्छु क्या हङकङमा त्यति साह्रो। अब त्यहाँ पनि वार्ड नम्बर 20 वडा नम्बरकोहरू आफ्नो गाउँ क्षेत्रहरूदेखि लिएर आफ्नो सङ्घ संस्थादेखि लिएर आफ्नो कल्चरहरू बचाउनुदेखि लिएर सम्पूर्ण त्यहाँ मरिहत्ते गरेर धरानलाई यति माया प्रेम गर्छ कि धरानको लागि समृद्धि र विकासको लागि यति मरिहत्ते गर्ने वास्तविक धरानेहरू त्यहाँ भएको नाताले हाम्रो अहिले धरानको उपप्रमुख हाम्रो प्रतिनिधि को हो त? फलाना ढिम्का हामी राईको त्योसँग सरोकार छन्, एउटा प्रतिनिधि त अवश्य हुन्छ नि। हामी वडा अध्यक्षज्यूहरूदेखि लिएर कति अरू अरूहरूलाई पनि हामीले निमन्त्रणा गरिरहेछौँ, गइरहेछ। त्यही सन्दर्भमा हाम्रो उपमेयरको भने सरी मेयर साहब हाम्रो जनप्रतिनिधि धरानको हुनुको नाताले हामीले वार्षिक भेलामा चाहिँ हामीले निमन्त्रणा गऱ्यौँ उहाँलाई। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो, हाम्रो अहोभाग्य हो र धरानको पनि। साथसाथै अब जब उहाँ त्यहाँ जानुहुन्छ, उहाँ हाम्रो अघि सरले भन्नुभयो जस्तै त्यहाँ पनि विभिन्न सेक्टरहरूमा काम गरेकाहरूदेखि लिएर आफ्नो कल्चरल उयोहरू, पारुहाङ सुम्निमा के हो, कोका खोला के हो, त्यो सबैको आफ्नो जन जन दिमागमा होला।
त्यहाँ पुगिसकेपछि त्यहाँ अन्तर्क्रियाहरूमा कसैले आएर होइन म यो गर्छु त्यो गर्छु भन्दा त्यो कुरामा हामी चाहिँ रोक्नु सक्दैनौँ। स्वेच्छाले यदि उहाँहरूले अर्को कुनै कुनै अब उनीहरू पनि त 4 जनादेखि 12 जना मिलेर लु है धरानको लागि यो गर्छु यो विषयमा भने हामी त्यसलाई रोक्न सक्दैनौँ। हाम्रो उद्देश्य भनेको मात्र हामी जनप्रतिनिधि, हाम्रो यस धरानको जनप्रतिनिधिज्यूलाई हामी एज अ धराने त्यहाँ भएकोले कारणले गर्दाखेरि हामीले निमन्त्रणा दिनु हाम्रो कर्तव्य ठानेका छौँ। वास्तवमा चाहिँ यति हो होइन। अब यो चाहिँ क्लियर चाहिँ मेरो चाहिँ क्लियर हाम्रो मकसद पनि यही हो र यसै गरेर अब अरूले पनि सायद प्रतिनिधिहरूलाई बोलाओस् भन्ने म चाहन्छु।
सचिवज्यू रमेश भनेको तपाईँ हो,
सचिवज्यू उहाँ हुनुहुन्छ।
हजुर,
रमेश सरलाई नै मैले अर्को पनि एउटा सोधेँ होइन। जस्तै मेयर साहबले गरेको अहिले धेरै कामहरूमा आर्थिक अनियमितताको प्रश्नहरू पनि उठिरहेछन् र कुनै कुनै पार्कहरूमा निर्माणाधीन अहिले कति कामहरू रोकिएका छन्, यसमा तपाईँहरू कतिको जानकारी हुनुहुन्छ? विचार दिनुभएको छ।
जाति सम्बन्धी मलाई अब जानकारी छैन ए हस्,
म कम्प्लिट गर्छु अनि एन्सर दिनुहोस् है। धेरै कामहरू अहिले विचाराधीन अवस्थामा छन्, अदालतले
हामीलाई कानुनी भाषा पनि आउँदैन है। सर्वप्रथम हामीलाई अर्को त्यस्तै अब कहाँ के कुन मुद्दा के त्योसँग पनि हामीलाई जानकारीहरू कुरा आएन। हामी त सिधा एज अ धराने, म धरानलाई माया गर्छु, धरानको उन्नति समृद्धि मेरो चाहना हो, त्यही अनुसारले म व्यक्तिगत रूपले अघि बढेँ भने त्यो मेरो व्यक्तिगत त्यहाँ एक्टिभिटिजहरू हुनसक्छ। अब यस्तो संस्थागत चाहिँ किन भन्दाखेरि संस्था व्यक्ति व्यक्ति मिलेर जसरी समाज बनिन्छ र थोपा थोपा मिलेर जसरी समुद्रको निर्माण हुन्छ भने जस्तै हामी पनि एउटा व्यक्ति व्यक्ति मिलेर अब समाज एउटा सामाजिक संस्था बनायौँ। त्यो सामाजिक संस्था भनेको चाहिँ वार्ड नम्बर 20 वडाहरूलाई चाहिँ अब रिप्रेजेन्ट गर्छ। त्यो हुनुको नाताले मात्र एउटा माया प्रेमदेखि लिएर एउटा सद्भावनाहरूदेखि लिएर त्यो समृद्धि उन्नति सबै यिनीहरू चाहिँ अब एकै ठाउँमा हामीले चाहिँ राखेर एउटा एज अ मेयर साहबको ठाउँमा ABCD जोसुकै होस् हामीले चाहिँ निमन्त्रणा दिनुपर्छ। त्यो हाम्रो कर्तव्य हो, नत्र भने हाम्रो धरानेको बदनाम हुन्छ। किन भन्दाखेरि उर्लाबारी होइन, उर्लाबारी अर्को के बारीहरूले अब आफ्नो होइन उयोहरू प्रतिनिधिहरू बोलाइरहेको हुन्छ। अनि धरान हङकङ त के हो यत्रो ठुलो संस्था तर छैन कोही पनि। भोलि गएर हजुर नै अब प्रतिनिधि भयो भने हाम्रो कर्तव्य तपाईँलाई हामीले त्यहाँ इन्भाइट गर्ने भन्न म चाहन्छु। अनि साथै अब त्यो तपाईँलाई त्यो जिज्ञासामा चाहिँ के भन्छ सहयोग भन्ने अब मेरो व्यक्तिगत भन्ने त मैले त कति गरेको छु धरानलाई होइन, मिडियामा छैन, त्यो चाहिँ मेरो व्यक्तिगत। तर यो संस्थागत भनेको चाहिँ एउटा हुन्छ नि एउटा
त्यो संस्थागतै सहयोग आउँछ।
हामीले मेयर साहबलाई गरेको होइन, धरानलाई गरेको, त्यति बुझ्नुहोस्।
सलाई चाहिँ
मैले पनि त्यही सोधेको,
फेरि त्यहाँबाट
धरानलाई गरेको,
व्यक्तिलाई सहयोग गर्न खोज्नु भएको हो कि व्यक्तिगत अभियानमा सहयोग गर्न खोज्नु भएको हो, धरानको
हामीले चाहिँ धरानलाई गरे हो। अब
धरानको समृद्धि हजुर।
दीर्घकालीन समस्या समाधान हो कि के हो?
दाइ, मेरो एउटा सानो जिज्ञासा, प्रश्न पनि जिज्ञासा तपाईँहरू, यो तपाईँ धरान हङकङ मञ्च लगायतका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ बाहिर, धरानलाई माया गर्नु भन्नुहुन्छ, दिनुहुन्छ, धरानमा त्यो चिजलाई मोनिटरिङ किन गर्नुहुन्न? धरानमा तपाईँले हङकङमा अहिले यो गेट बनाइदिनु भयो नि भन्नुभयो नि, त्यो गेट कसरी भयो, भत्ताभुङ्ग भइरहेछ के छ, त्यसको मोनिटरिङ तपाईँहरूले कहिले गर्नु भएको छैन, देखिँदैन एकैछिन।
गेट
त्यसपछि तपाईँहरू जति पनि सहयोग गर्नुहुन्छ नि धरानलाई, त्यसको चाहिँ पटक पटक तपाईँहरू आउनुहुन्छ, घुम्नुहुन्छ, सहयोग दिनुहुन्छ, जानुहुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि कहीँ कमी कमजोरी छ भने किन घचघचाउनुहुन्न? ए मेरो प्रश्न त्यहाँ छ। र तपाईँहरू कार्यक्रम गर्नुहोस्, जोसुकैलाई बोलाउनुहोस्, त्योसँगको सरकारको त विषय भएन धरानीहरूको होइन। तपाईँ मेयरलाई बोलाउनुहोस् अनि जोसुकैलाई बोलाउनुहोस्, प्रधानमन्त्रीलाई बोलाउनुहोस्, त्यो तपाईँहरूको विषय रह्यो। अर्को कुरा चाहिँ के रह्यो भने, जस्तो तपाईँहरूले चाहिँ अब अलिकति हामीले सामान्य भाषामा भनौँ भाइरल मान्छेलाई जो चाहिँ अलिकति पपुलर छ त्यसैले मात्रै बोलाउनु पर्ने, योभन्दा अगाडिका मेयरहरू पनि त थिए होला यहाँ, त्यति बेला चाहिँ बोलाउनु भएन, भयो भएन त्यो तपाईँहरूले जान्नुहोस् होइन। त्यो कुराहरूमा चाहिँ अलिकति किन तपाईँहरू ब्राइट रूपमा सोच्नुहुन्न क्या? त्यो चाहिँ के छ त्यो विषयमा यहाँहरूको सङ्घ संस्थाहरूमा के छ त्यस्तो होइन कि भाइरल मान्छेहरूलाई मात्रै बोलाउनु पर्ने हो कि कार्यक्रममा अलिकति पपुलर मान्छेहरूलाई मात्रै बोलाउनु पर्ने हो कि अरू नै सामान्य मान्छेहरूलाई, योभन्दा अगाडिका लगभग 15-20 जना मेयर त भइसकेका होला नि यहाँ, त्यो चिजहरूलाई चाहिँ किन अलिकति दिनुहुन्न क्या तपाईँहरूले, त्यो चाहिँ बताइदिनुहोस्।
यो चाहिँ मैले जवाब दिएँ, किनभने म धरान हङकङ मञ्चमा लामो समय आबद्ध हामीले मेयर साहब मात्र होइन, धरान नगरपालिकाको अधिकृत खेलकुद सम्बन्धी पत्रकारहरूदेखि लिएर थुप्रै थुप्रै अरू व्यक्तित्वहरू, पूर्व मेयर मनोज म्याङ्गोज्यू लगायत खेलकुददेखि लिएर सबैलाई हङकङमा निमन्त्रणा गरेर गरेका छौँ, कार्यक्रम गरेका छौँ। यो तपाईँलाई जानकारी मात्र नभए हो। र अहिले भाइरल भन्नुभयो, यो अवश्य त्यतातिर दिमाग डाइभर्ट नगरिदिनुहोस् होला। उहाँको अब अलिकति त्यो धरान मञ्चको कार्यक्रम वार्षिक कार्यक्रम थियो र प्रमुख अतिथिको रूपमा गरे हो। अनि अर्को त्यो धरान हङकङ मञ्चले निर्माण सम्बन्धी भौतिक संरचना सम्बन्धी म आउँदाखेरि अब धरान आउँदाखेरि जहिले पनि आएर सरसल्लाहहरू यसो हेरिरहन्छौँ, जस्तो यता स्टेडियमहरूदेखि लिएर अब घन्टाघर लिएर खेलकुदहरू बुढासुब्बा गोल्ड कपदेखि लिएर के के धरानले कहाँ कहाँ सरसही गरेछ त्यतातिर हचकचाइरहेछौँ। तपाईँ हाम्रो चिनजान नभएर मात्र तपाईँ अननाउन हुनुभएको त्यो भइरहेछ र हामी गरिरहेछौँ। र मेरो सब भाइरल भएर बोलाउनु भएको भन्ने तपाईँलाई भ्रम रहेछ। थुप्रै थुप्रै छ, औँलामा गनेर गन्नै सकिँदैन। यो थुप्रै यहाँको जो पनि अलिकति वरिष्ठहरू छ थुप्रै आउनुभएको छ, निमन्त्रणा गरेर उहाँ प्रमुख अतिथिमा ठुलो कार्यक्रमहरू गरेर सम्मान गरेर घुमाएर हामीले पठाएका छौँ। हस् त
नानी चाहिँ मैले एउटा भनेँ ल, तपाईँहरूले खेलकुदमा पनि गर्नुभयो, घन्टाघरमा पनि गर्नुभयो, अन्य गेटहरूको संरचनामा पनि गर्नुभयो।
वर्तमान यहाँ हुनुहुन्छ, अवश्य गरेका छौँ, कतिचोटि गरेका छौँ त।
धरान हङकङमा फर्स्ट टाइम अब पहिलोचोटि हाम्रो जब यो खानेपानीदेखि लिएर विकासको अभियानहरू भन्ने सुरुमा त अब धरानलाई थाहा भयो, धरानपछि तपाईँहरूकै पत्रकार, तपाईँहरूकै मिडिया मार्फत हाम्रो कान कानमा र हाम्रो देशै आइपुग्यो। यो जस्तै हामी हङकङमा हुनुको नाताले धरान हङकङ मञ्चको उयसबाट चाहिँ हामीले पहिले फर्स्ट सुरुमा चाहिँ यो कोरोना सम्बन्धी, कोरोना त्यति बेला व्यापक रूपमा आएको थियो। त्यति बेला सायद ज्ञानबहादुर कार्कीको हुनुहुन्थ्यो भिसी, उहाँको उयसबाट पनि हामी धरान हङकङ मञ्चबाट चाहिँ एउटा संस्थागत रूपले चाहिँ स्वास्थ्य सामग्रीहरू, त्यही स्वाब स्टिकहरू, यस्तै विभिन्न किसिमको हामीले
स्वास्थ्य सामग्री
अन्नहरू पनि दिएका छ, अन्नहरू पनि गरेका छौँ।
अन्नहरू वितरण गरेका थियौँ होइन। त्यसपछि पछाडि पानीको अभियानमा त्यति बेला कोका भन्ने हामीलाई थाहा थिएन है, कता कताबाट जोड्ने त्यो पानीहरू पाइपहरू अनि त्यो हुन्छ नि स्ट्रिटमा राखेको भ्यानहरू, त्यो कलेक्ट गर्ने रबिस बिनहरू, त्यसको लागि पनि हामीले संस्थागत रूपमा रकमहरू उयो गरेर हामीले ह्यान्डओभर गरेर पनि अनि अफिसियल्ली नै हामी उहाँबाट
ड्रामहरू रबिस बिन
अफिसियली सहयोग कति भएको छ खानेपानी?
अफिसियल्ली कोका खोलामा मैले 2 इयर्स अगाडि आउँदाखेरि अहिले मैले ठ्याक्कै बिर्सेँ, 3,85,000 समथिङ चाहिँ होइन मैले नै मेरै हातबाट ह्यान्डओभर गरेको हुँ। र त्यहाँ मिडियामा पनि छ, सायद हाम्रो पिक धराने हो कि कुन मिडियामा छ है त्यो कोकामा पनि खानेपानीलाई दुईचोटि गरेको छ, हामीले गरेको छौँ संस्थागत रूपले, तर व्यक्तिगत रूपले पनि मैले गरिरहेको छु।
खानेपानी दुईचोटि गरेको छ नि त,
त्यहाँ मात्रै नभएर अब विभिन्न अब जुनसुकै क्षेत्रमा बुढासुब्बा गोल्ड कप हामीले वार्षिक योभन्दा गत साल त हामीले 7 लाखको उयो गरेर दिएको छौँ।
6.75 लाख, 6.75।
के भने कि कुरा गर कुरा भने जस्तो हामीले चाहिँ सकारात्मक सोच लिएर चाहिँ होइन हरेक कामहरू गर्नुपर्छ र सकारात्मक फल पनि पाइन्छ होइन। हामी धरानी हौँ र जहाँ गए पनि हाम्रो मन चाहिँ होइन धरानमै रहन्छ, अर्थात् हामी नेपालमा होइन नेपाली भएर हाम्रो देश नेपालप्रति नै रहन्छ होइन। त्यही भएर धरान हङकङ मञ्चले यसअगाडि पनि मनोज म्याङ्गो सर हुनुहुन्थ्यो होइन, उहाँ मेयर साहब हुँदाखेरि उहाँको कार्यकालमा पनि धरान हङकङ मञ्चबाट नै धरानको थानचोकमा धरान घन्टाघर निर्माण भएको छ र त्यहाँ चाहिँ टिकट काउन्टर भएर।
लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।